Hi everyone, it's me Sabindra from Edunext Nepal हैन। आज चाहिँ हाम्रो चाहिँ आजसम्म चाहिँ हाम्रो चाहिँ क्लोरोफर्म, हेलोअल्केन्स अनि आयोडोफर्म टेस्ट पनि सकियो, अनि त्यसपछि आएर ग्रिग्नार्ड रिएजेन्ट पनि सकियो, ओजोनलाइसिस पनि सकियो। हामी चाहिँ अहिले अर्ग्यानिक सिरिजमा छौँ। यदि कोही नयाँ छौ भने चाहिँ पुरानो भिडियोहरू चाहिँ सबै हेरेर आऊ, 4-5 वटा अपलोड भइसकेको छ। म चाहिँ बेसिकबाट पढाउँदैछु, बेसिकबाट चाहिँ सबभन्दा टप लेभलमा लगेर चाहिँ तिमीहरूलाई चाहिँ ए प्लस केमिस्ट्रीमा चाहिँ ए प्लस ल्याउन योग्य बनाउनेछु। अब चाहिँ आजको भिडियो चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दा त पास्ट इयर क्वेसन्सहरू डिस्कसन्स है। पास्ट इयर क्वेसन्सहरू चाहिँ आज चाहिँ अहिलेसम्म तिमीहरूले केही पढेको छैनौ, अगाडिको भिडियो हेरेको छैनौ भने पनि यसमा चाहिँ म बुझ्ने गरी चाहिँ कभर गर्ने चाहिँ हिसाबमा चाहिँ पढाउँछु। तर अगाडिको भिडियो हेऱ्यो भने चाहिँ तिमीहरूलाई कम्प्लिटली पहिलाको भिडियो अगाडिको योभन्दा अगाडिको भिडियोहरू चाहिँ सबै हेरेछौ मैले अपलोड गरेको जति, अनि त्यसपछि आएर बल्ल यसमा आएको छु, अनि पहिलाको भिडियोमा पढाएको चाहिँ सबै पढाएको छौ भने चाहिँ आजको भिडियो भनेको तिमीहरूलाई चाहिँ एकदमै कन्फिडेन्स बिल्डअप गर्ने, अनि त्यसपछि आएर तिमीहरूको चाहिँ एमसिक्यू सल्भिङ के अरे एमसिक्यू भन्नाले क्वेसन सल्भिङ एबिलिटी चाहिँ एकदमै बढाउने भिडियो हुनेछ। अनि आज चाहिँ मैले पिआइक्युजहरू चाहिँ सबै सल्भ गर्नेछु। हेलो अल्केनको आज नसकेको चाहिँ आज आधै भोलि आधी गरेर चाहिँ सकाउनेछु। ल let's start our class. म चाहिँ स्क्रिन सेयर गर्छु अब है। ल अब यहाँ चाहिँ म अब हेलो अल्केनको के हो आज त भन त, हेलो अल्केनको चाहिँ ओजोनलाइसिस पढाउँछु, ग्रिग्नार्ड रिएजेन्ट प्लस क्लोरोफर्म भनेर होइन। अब चाहिँ पिआइक्युजहरू चाहिँ के गर्नु भन्दा पास्ट इयर क्वेसन्सको मैले चाहिँ सेटबाट सबै लिएर आएको छु हेर है, सेटबाट सबै क्वेसन लिएर आएको छु, सबै वान बाई वान चाहिँ म डिस्कस गर्छु। अब चाहिँ सेटका क्वेसन्सहरू पनि गराउँछु। अनि त्यसपछि मैले चाहिँ यो सकिसकेपछि चाहिँ मेरो कपीको मैले चाहिँ पहिला पहिला मैले आफूले पढ्दाखेरि चाहिँ लेखेका 3-4वटा क्वेसन्सहरू पनि छ, त्यो पनि म लेखाएर तिमीहरूलाई पढाउँछु है त। ल let's start our class है। अब चाहिँ सुरुमा चाहिँ के छ भन्दाखेरि यहाँ हेर, give the chemical reaction for the preparation of trichloromethane from ethanol, what happens when it is heated with silver powder भनेछ। Identify the product A and the with the IUPAC name भनेछ। सुरुमा चाहिँ यो क्वेसन हेरौँ है। सुरुमा चाहिँ give the chemical reaction for the preparation of ट्राइक्लोरोमिथेनको है, क्लोरोफर्मको प्रिपरेसन इथेनलबाट बनाऊ भनेछ, हो कि होइन? हो, पहिला यसलाई गरौँ। मैले पढाइसकेको छु नि यो क्वेसन्स, यो पढाइ क्वेसन यहाँ हेर त, म यहाँ कस्तो मजाले पढाइसकेको छु मैले, तिमीले हेरेको छैनौ भने चाहिँ गएर हेर्दा हुन्छ है। ए यहाँ हेर त, ए यो सबै इथेनलबाट बनाउने यो त्यो हो, यो सबै मैले पढाइसकेको छु, बुझ्यौ? हो यो सबै, त्यही पनि म फेरि गराइदिन्छु यहाँ हेर। कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ अब यो क्वेसन हेरौँ है, यति क्वेसन गरौँ पहिला। Preparation trichloromethane from ethanol, chloroform छ है। पहिला सुरुमा चाहिँ के हुन्छ, ब्लिचिङ पाउडर हुन्छ है। ब्लिचिङ पाउडरलाई CaOCl2लाई प्लस वाटरमा चाहिँ डिजल्भ गरेर चाहिँ के बनाइन्छ भन्दा त CaOH2 अनि एउटा चाहिँ क्लोरिन बनाइन्छ। अब यो क्लोरिन चाहिँ हाम्रो चाहिँ एउटा अक्सिडेसनमा हेल्प गर्छ, अनि अर्को चाहिँ क्लोरिनेटिङ एजेन्टको रूपमा चाहिँ काम गर्छ। के गर्छ, क्लोरिनेटिङ एजेन्टको रूपमा चाहिँ काम गर्छ। अनि त्यसपछि आएर यो COH2 चाहिँ के हुन्छ भन्दाखेरि हाइड्रोलाइसिसमा चाहिँ हेल्प गर्छ है। तिनवटा प्रोसेस हुन्छ हाम्रो चाहिँ प्रिपरेसनमा चाहिँ। पहिला सुरुमा हामीले अक्सिडेसन गरिन्छ, अनि त्यसपछि आएर क्लोरिनेसन गरिन्छ, क्लोरिनेसन गरिसकेपछि चाहिँ हाइड्रोलाइसिस गरिन्छ। के गरिन्छ, हाइड्रोलाइसिस गरिन्छ है। अनि त्यसपछि आएर हामी चाहिँ यहाँ हेरौँ है, यहाँ हेर हो। त्यसपछि आएर अब हाइड्रोलाइसिस गरिन्छ। अब सुरुमा चाहिँ के गरिन्छ भन्दा त यो अब इथेनल छ नि, यो इथेनल भनेपछि सुरुमा यहाँ हेर इथेनलबाट बनाउने हामीले चाहिँ इथेनल भनेको के हो, CH3 CH2OH। सुरुमा के हो, फर्स्ट प्रोसेस फर्स्ट स्टेप भनेको के हो हाम्रो अक्सिडेसन हो। अक्सिडेसन केले गरिदिन्छ, क्लोरिनले गर्छ है। अल्कोहललाई अक्सिडेसन गर्ने हो भने है, ए फ्रम इथेनल भनेछ नि होइन, म चाहिँ इथेनोल पढेँ कि, यो त अल्डिहाइड हो नि होइन र। पहिला यहाँ यही हेरौँ न, पहिला यहीँबाट बुझाइदिन्छु मैले है। अब यो के अरे अल्कोहललाई अक्सिडाइज गर्ने हो, योभन्दा अगाडि अझै अगाडिको पढाइदिएँ कि मैले भनेको। यहाँ यो अल्कोहल भयो होइन, अल्कोहल भयो, यो चाहिँ के हो, इथेनल हो, के हो, इथेनल हो होइन, इथेनल हो नि हो। अब यसलाई चाहिँ अक्सिडाइज गर्ने हो भने हाम्रो क्लोरिनले अक्सिडाइज गर्छ, यसले चाहिँ अक्सिडाइज गर्ने हो भने चाहिँ के बनाउँछ भन्दा त यी अल्डिहाइड बनाउँछ with the same carbon number, same carbon नम्बरको के भन्छ अल्डिहाइड बनाउँछ। यो भनेको सी हो है, यो सी हो है, यो सेम नम्बरको कार्बनको के बनाउँछ, अल्डिहाइड बनाउँछ। अल्डिहाइड यसको नाम के हो, इथेनल हो, के हो, इथेनल हो है, बाई प्रोडक्ट HCl। अब हेर, अब यो सुरुमा अक्सिडेसन भइसक्यो, अब चाहिँ क्लोरिनेसन गर्नु पऱ्यो कि परेन, क्लोरिनेसन गर्नु पऱ्यो कि परेन, क्लोरिनेसन गर्नु पऱ्यो। अनि त्यसपछि आएर बल्ल हामीले चाहिँ के गर्ने हो, हाइड्रोलाइसिस गर्ने हो। अनि हाइड्रोलाइसिस गर्ने हो कि होइन, हाइड्रोलाइसिस गर्ने हो नि।
हो, यो हाइड्रोलाइसिस गर्ने हो। हाइड्रोलाइसिस गर्ने भनेपछि अब यहाँ हेर है, यहाँ हेर, अब क्लोरिनेसन, अब यो इथेनललाई चाहिँ क्लोरिनेसन फेरि यही क्लोरिनले चाहिँ गर्छ, भनेको यही क्लोरिनले क्लोरिनेसन गर्छ। CWCH chlorination गर्दाखेरि चाहिँ के बन्छ भन्दाखेरि यो एचमा भएको सबै हाइड्रोजन चाहिँ रिप्लेस भएर चाहिँ क्लोरिन हालिदिन्छ, भनेको CCl3 हाल्छ। यो CH3 छ नि यहाँ, CH3 भएको ठाउँमा चाहिँ यो CH3 भएको ठाउँमा चाहिँ यो एचलाई सबैलाई रिप्लेस गरेर चाहिँ क्लोरिन आउँछ, अनि त्यो चाहिँ C double bond OH आउँछ। यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ? क्लोरल भनिन्छ। के भनिन्छ भन त? क्लोरल भनिन्छ। COOH, यसलाई चाहिँ के भनिन्छ भन त? क्लोरल भनिन्छ। के भनिन्छ? क्लोरल भनिन्छ, क्लोरल भनिन्छ। अनि त्यसपछि अब फेरि यसलाई चाहिँ के गर्ने हो? हाइड्रोलाइसिस गर्ने हो। हाइड्रोलाइसिस गर्दा यहाँ हेर है, यहाँ हाइड्रोलाइसिस गर्दा चाहिँ यहाँ हेर, हाइड्रोलाइसिस केले गर्ने हो? अब चाहिँ हेर है, यो पहिला सुरुमा ब्लिचिङ पाउडरलाई चाहिँ हामीले चाहिँ ब्लिचिङ पाउडरलाई चाहिँ वाटरमा मिसाएर COH2 र Cl2 बनायौँ, किनकि यो दुईवटा बनाएपछि चाहिँ यो दुईवटाले चाहिँ के गर्छ भन्दाखेरि सबै हाम्रो तिनवटा स्टेप अफ रियाक्सन भनेको चाहिँ अक्सिडेसन अनि क्लोरिनेसन। अनिखेरि मैले चाहिँ सुरुमा इथानलबाट अल्कोहलबाटै पढाइरहेको छु है। अल्डिहाइड तिमीहरूलाई क्वेसनले यहाँ सोधेको फ्रम इथानल भनेको छ, इथानल भन्यो भने चाहिँ क्लोरिनेसन, इथानल त बनिसक्यो नि त। ए मैले त यहाँ अल्कोहलबाट गर्दा चाहिँ पहिला सुरुमा इथानल बनाउनु पऱ्यो होइन, तर यो क्वेसन भन्ने अनुसार चाहिँ यसले चाहिँ इथानलबाट गर भनेछ। इथानलबाट गर्नलाई चाहिँ हामीले सुरुमा क्लोरिनेसन गर्नु पऱ्यो। सिधै क्लोरिनेसन गर्दै भयो कि भएन? हो, क्लोरिनेसन गर्दै भयो। क्लोरिनेसन गरिदिएपछि अनि सिधै हाइड्रोलाइसिस गरे भयो। हाइड्रोलाइसिस गर्दा चाहिँ अब यहाँ हाइड्रोलाइसिस के गर्ने भन्दाखेरि केले गर्छ भन्दा त CaOH2ले गर्छ। यो क्लोरिनले चाहिँ अक्सिडेसन र क्लोरिनेसनमा हेल्प गर्छ, अनि COH2ले चाहिँ केमा? हाइड्रोलाइसिसमा गर्छ। CaOH2ले हामीले चाहिँ कसरी लेख्न मिल्छ? CaOH H plus अनि दुईवटा क्लोरल बनाऊ, CCCl3 double bond H, CCl3 double bond H, यति भयो नि हो। अब चाहिँ के गर्नु भन्दाखेरि यतिलाई चाहिँ निकालिदियो। यति निकालिदिएपछि के आयो? 2H2 2CHCl3 आयो कि आएन? आयो नि, क्लोरोफर्म आयो कि आएन? हो कि नै? बाँकीको बच्चालाई चाहिँ COO C double bond OH calcium salt हो यो भनेको चाहिँ यसरी बनाइदेऊ, बुझ्यौ? यो क्वेसन सल्भ गर्ने यसरी हो, बुझ्यौ? हेर है, यहाँ केही पनि छैन, बहुत इजी छ। मैले यो पढाइसकेको छु, गराउनु पर्ने केही आवश्यकता थिएन, त्यही पनि मैले गराइदिएँ, बुझ्यौ? मैले यो पढाइसकेको छु, तिमीले यति आउँदैन, गाह्रो भएको छ भने चाहिँ अगाडि मैले हालेको लेक्चरहरू चाहिँ हेर्न जान पर्छ तिमीले है, हेरेर आऊ। अब यहाँ हेर, अब यति भइसकेपछि अब यहाँ हेर है, अब यहाँ हेर, यो इथानलबाट तिमीले बुझ्यौ होइन, क्लोरोफर्मको कसरी प्रिपेयर गर्ने हेर। क्लोरोफर्मलाई प्रिपेयर गर्दा चाहिँ सुरुमा चाहिँ क्लोरोफर्मलाई प्रिपेयर गर्दाखेरि चाहिँ सुरुमा मैले अल्कोहलबाट प्रिपेयर गर्न सिकाइरहेको छु है। अल्कोहलबाट प्रिपेयर गर्नलाई चाहिँ कसरी गर्नुपर्छ, सुरुमा चाहिँ अक्सिडेसन गर्नुपर्छ। अक्सिडेसन गरेपछि अनि त्यसपछि आएर हामीले चाहिँ क्लोरिनेसन गर्नुपर्छ। क्लोरिनेसन गरिसकेपछि हाइड्रोलाइसिस गर्नुपर्छ है। यो सबै प्रोसेसमा चाहिँ रिएजेन्टहरू चाहिँ के के चाहिन्छ, अब जस्तै ब्लिचिङ पाउडर र वाटर मिसाएर चाहिँ के बन्छ हाम्रो चाहिँ भन्दा त CaOH2 र क्लोरिन बन्छ। क्लोरिनले चाहिँ के केमा हेल्प गर्छ, अक्सिडेसन र क्लोरिनेसनमा हेल्प गर्छ। अनि CaOH2 ले चाहिँ केमा हेल्प गर्छ, हाइड्रोलाइसिसमा हेल्प गर्छ। बुझ्यौ नि नानी बाबुहरू? अब यहाँ हेर, अब अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँ हामीले यति क्वेसन त बनायो है, यति क्वेसन त बनायो, बुझ्यौँ हामीले। अब चाहिँ what happens when it is heated with silver powder भनेछ। हो, यो क्लोरोफर्म छ नि CHCl3, यसलाई चाहिँ सिल्भर पाउडरसित रियाक्ट गर्ने चाहिँ के हुन्छ भनेर सोधेछ। यो भनेको चाहिँ के बन्छ भन त इथाइन बन्छ, CH triple bond CH बन्छ। कसरी बन्छ भन्दाखेरि यहाँ हेर, HCCl Cl Cl CHCl3लाई हामीले चाहिँ यसरी लेख्न पाइन्छ कि पाइन्न? पाइन्छ नि। हो, त्यही भएर दुईवटा CHCl3 बनाऊ, यस्तो यो पनि त्यसरी चाहिँ बनाऊ, C Cl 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 अनि CH बनाऊ। अनि त्यसपछि अनि यतिलाई चाहिँ निकालिदेऊ। यति निकाल्दा के बनायो, 6 AgCl बनायो कि नै, भयो कि नै? 6 AgCl, 6 AgCl भयो कि नै? भयो नि। हो, 6 AgCl निकालिसकेपछि अब यहाँ बच्यो के, यति बच्यो नि। यहाँ के बच्यो, HC तिनवटा हाँगा, यहाँ पनि के बच्यो, C तिनवटा हाँगा H बच्यो। हो, अब यो दुईवटा हाँगालाई चाहिँ यसरी यसलाई चाहिँ जोडिदेऊ। जोड्दाखेरि चाहिँ के बनाऊ, HC दुई टी तिनवटा अनि त्यसपछि HCH। यो भनेको के भयो, इथाइन भयो कि भएन? के बनायो, इथाइन भयो कि नै? भयो नि। बुझ्यौ? दुईवटा क्लोरोफर्म यता र यता बनाऊ, दुईवटा क्लोरोफर्म यता र यता बनाऊ, अनि बिचमा एजी लेख। अनि त्यसपछि दुईवटा क्लोरोफर्मको सिएल चाहिँ यतातिर डाइरेक्ट गर, अनि यसको सिएल पनि यतातिर डाइरेक्ट गर, तिनवटा सिएल होइन, तिनवटा सिएल यता डाइरेक्ट गर। अनि त्यसपछि आएर यो सिएल सिएल लेख। अनि त्यसपछि आएर हो यस्तरी निकालिदेऊ यसलाई, 6 एजिसिएल भयो, एजिसिएल भयो। अनि त्यसपछि आएर बाँकी बचेको यो, अनि त्यसपछि योलाई चाहिँ कम्बाइन गरेर चाहिँ इथाइन बनाऊ। के बनाऊ भन त? इथाइन। डाइरेक्ट सम्झिँदा नि हुन्छ है। क्लोरोफर्मलाई चाहिँ क्लोरोफर्मसित चाहिँ सिल्भर रियाक्ट गर्ने भने चाहिँ के भन्छ? इथाइन बन्छ भनेर सम्झियो है। बुझ्यौ? बुझ्यौ नि? यो पनि भइयो, यो पनि भइयो। अब भनेपछि अब चाहिँ के हो अर्को चाहिँ के अरे, अर्को क्वेसन के अरे? Identify the product from the यसको प्रोडक्ट चाहिँ के हुन्छ भनेर बुझ्न पऱ्यो। भनेपछि हामीले चाहिँ के सोधिरहेको छ क्वेसनमा? यहाँ मैले मेटाइदिएँ है, मेटाइदिएछु है, एउटा गरेको माथिको प्रिपरेसन मेटाउनु नभए यिनीहरू। तिमीलाई नोट चाहिन्छ होला नि होइन? नोट चाहिन्छ भने चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा मेसेज गर्ने अथवा मलाई मेसेज गर्दा नि हुन्छ, तर टेलिग्राममा जोइन गर्दा राम्रो हुन्छ है। अनि त्यसपछि केही कन्फ्युजन छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्दा हुन्छ। एसिटोनसित रियाक्ट गर्दा चाहिँ अल्कालीले चाहिँ के हुन्छ भन त? के हुन्छ, के प्रोडक्ट बन्छ? मैले पढाएको थिएँ नि, यो पढाएको थिएँ कि नै? पढाएको थिएँ, तिमीले बिर्स्यौ होला। CHCl3सित चाहिँ एसिटोन, CH3C double 1 O CH3 हो कि एसिटोन भनेको अल्काली, अल्काली भनेको एनओएचसित रियाक्ट गर्दा चाहिँ यहाँ चाहिँ के हुन्छ भन त? अल्काली मिडियममा के हुन्छ भन त? जस्तै CH3C यो ओको ठाउँमा चाहिँ यो एच चाहिँ यहाँ ल्याइदेऊ, अनि यहाँ तल चाहिँ CCl3 बचेको चाहिँ यहाँ तल लेख भनेको कि होइन? CCl3, रुक है, यहाँ कस्तो कजाङ गुजुङ भयो जस्तो लाग्यो है मलाई। यो इथाइन लेख्न बुझ्यौ कि रहेन? यो मेटाइदिउँ र यो पहिला यो बनाऊ, पहिला के बनाऊ? यो बनाऊ, हो यो बनाऊ। CH3C होइन, डबल बोन्ड ओ थियो नि यहाँ CH3 हो। यो डबल बोन्डलाई हटाएर, यो डबल बोन्डलाई हटाएर हामीले चाहिँ यहाँ ओको ठाउँमा चाहिँ हो यहाँको एच ल्याएर जोडिदिने, ओएच बनाइदिने। अनि तल चाहिँ यहाँ बाँकी बचे चाहिँ यहाँ एच गइसकेपछि CHCl3बाट एच गइसकेपछि के बच्यो? CCl3 बच्यो कि बचेन? हो यो CCl3 चाहिँ यहाँ ल्याएर राखिदेऊ, बुझ्यौ? हो, अब म कम्पाउन्ड लेख्छु CH3COH upon CCl3 CH3 भयो, बुझ्यौ? अब यसको आइयुप्याक नेम लेख्ने कसरी हो? पहिला नम्बरिङ गरौँ। नम्बरिङ गर्दा चाहिँ यो 1 भयो, यो 2 नम्बर कार्बन भयो, यो 3 नम्बर कार्बन भयो, लङ्गेस्ट चेन यही त हो होइन? 1 नम्बर कार्बनमा कतिवटा क्लोरिन छ? तिनवटा। 1 1 1 ट्राइक्लोरो। अनि 2 नम्बर कार्बनमा के छ? मिथाइल पनि छ अनि अल्कोहल पनि छ, हो कि होइन? हो। पहिला सुरुमा मिथाइल लेख्नु पऱ्यो, 2 मिथाइल। अनि कतिवटा कार्बनको कम्पाउन्ड हो? एउटा, दुईवटा, तिनवटा। तिनवटाको भनेपछि 1 2 3 भनेपछि प्रोपेन भयो कि नै? प्रोपेन। अनि कति नम्बर कार्बनमा अल्कोहल अरे? 2 नम्बर कार्बनमा alcohol, propane 2 ol, 1 1 1 trichloro 2 methyl propane 2 ol, बुझ्यौ? First question solve. ल ए यसमा पनि यही क्वेसन सोधेँ है। ए how chloroform react with acetone भनेर। ए एसिटोन भनेको यही हो, बुझ्यौ? अझ एकचोटि गराइदिन्छु यहाँ है। अझ सर हेर न, CHCl3 चाहिँ कसित एसिटोनसित रियाक्ट गर्दा के हुन्छ? CH3 C double 1 O CH3 alkali मिडियममा के अरे, अल्काली मिडियममा पहिला के लेख्ने अरे? यो CH3 same लेख यहाँ, अनि यो पनि सेम लेख, सी माथि OH ल्याइदेऊ, यो यहाँको एच चाहिँ यहाँ जान्छ है। अनि त्यसपछि आएर CH3 भयो। अनि बाँकी बचेको यहाँ के बाँकी बच्छ? CCl3 बाँकी बच्छ। CCl3 चाहिँ कहाँ जान्छ भन त? हो यहाँ जान्छ, यहाँ तल जान्छ CCl3। अनि यसको नाम के अरे? 1 2 3 है। भनेपछि 1 नम्बर कार्बनमा के छ? तिनवटा क्लोरिन छ, 1 1 1 ट्राइक्लोरो। अनि 2 नम्बर कार्बनमा के छ? मिथाइल ग्रुप छ, 2 मिथाइल प्रोपेन 2 ओल भयो कि नै? प्रोपेन 2 ओल भयो कि नै? भयो नि, बुझ्यौ? क्लियर? क्लियर। यो क्वेसन पनि क्लियर भयो। What product should you expect when trichloromethane is condense with acetone? Give the IUPAC name of the product. Same question छ, यो पनि सेम क्वेसन रहेछ, बुझ्यौ? सबै एउटा एउटा क्वेसन सोधिरहेको छ, यो धेरै इम्पोर्टेन्ट रहेछ यो क्वेसन है। यो चाहिँ बुझ, यो गराउन चाहिँ बुझ है। मैले यो कुरा गराइछ नि, यो क्वेसन फेरि यहीँ सोध्यो है, बुझ, गराइन त्यही भएर। Write down the chemical reaction for the preparation of trichloromethane from the acetone which what will you convert trichloromethane into chlorotone.
क्लोरोटोन, मिथेन अनि फर्मिक एसिड। यहाँ हेर, अब यहाँ हेर, यो चाहिँ एकदमै बुझ्नुपर्ने क्वेसन छ। किन बुझ्नुपर्ने क्वेसन छ भन्दाखेरि यहाँ हेर, पहिला सुरुमा एसिटोनबाट हामी चाहिँ ट्राइक्लोरोमिथेन एसिटोनबाट CH3C11O CH3बाट चाहिँ क्लोरोफर्म CHCl3 चाहिँ कसरी बनाउँछौँ त भनेर बुझ्नु पऱ्यो। हो, पहिला सुरुमा चाहिँ मैले के भन्थेँ, यो चाहिँ कम्पलसरी है, ब्लिचिङ पाउडर प्लस वाटर गर्दाखेरि चाहिँ के भन्छ, पहिला CaOH2 अनि Cl2 है। यसले मैले के भन्थेँ, यसले यो Cl2ले के भन्थेँ मैले, अक्सिडेसन र क्लोरिनेसनको हेल्प गर्छ। के गर्छ? क्लोरिनेसनको काम गर्छ। के काम गर्छ? अक्सिडेसन र क्लोरिनेसनको हेल्प गर्छ। यति अल्कोहल भयो भने यो अक्सिडेसन गर्ने हो, किनकि अल्डिहाइड बनाउनलाई। तर यो पहिल्यै के छ? किटोन छ। के छ? पहिल्यै के छ? किटोन छ। त्यही भएर यसलाई चाहिँ अक्सिडेसन गर्न पर्दैन। सो क्लोरिनेसन गर्ने अनि त्यसपछि आएर यो COOH2ले चाहिँ हाइड्रोलाइसिस गर्ने, बुझ्यौ? हो, पहिला सुरुमा के गर्ने? क्लोरिनेसन गर्ने सुरुमा, किनकि अक्सिडेसन गर्न पर्दैन, किनकि अल्डिहाइड हामी चाहिँ अल्कोहल भयो भने चाहिँ बल्ल अक्सिडेसन गर्नुपर्छ, नत्र पर्न पर्दैन। क्लोरिनेसन भन्यो भने चाहिँ क्लोरिनेसन पहिला सुरुमा क्लोरिनेसन गर्ने, CH3C11O गर्ने, CH3 बन्ने प्लस क्लोरिन Cl2 गरेर चाहिँ प्लस Cl2 गरेर चाहिँ के गर्ने भन त CCl3, यो H3 को ठाउँमा चाहिँ तिनवटा यो क्लोरिनले रिप्लेस गर्ने, क्लोरिन रिप्लेस गर्ने C11O CH3, बुझ्यौ? अनि त्यसपछि आएर फेरि यसलाई चाहिँ के गर्ने भन त, केमा रियाक्ट, केसित रियाक्ट गर्ने, केसित रियाक्ट गर्ने भन त, केसित रियाक्ट गर्ने भन त। फेरि हेर है, यो कम्पाउन्डलाई के भन्छ भन त, मैले अस्ति पढाएको थिएँ नि, यहाँ हेर प्रिपरेसनमै पढाएको छु मैले, केमा पढाएको छु? प्रिपरेसनमा पढाएको छु कि पढाएको छैन? पढाएको छु नि, खै कता गयो, अलि माथि हो क्या है। ए यहाँ हेर, प्रोप्यानोनबाट यसलाई के भन्छ भन त, ट्राइक्लोरो एसिटोन भन्दो रहेछ। के भन्दो रहेछ? Trichloro acetone. यहीँ छ प्रोसेस, ए यहीँ पढाइदिन्छु, यहीँ हेर फेरि पढाइदिन्छु। यहाँ हेर, सुरुमा मैले के भन्थेँ, COCl2ले H2O सित रियाक्ट गर्दा COOH2 बन्छ अनि क्लोरिन बन्छ, क्लोरिनेसन। अनि त्यसपछि हामीले चाहिँ सुरुमा मैले यसलाई अक्सिडेसन गर्ने, अनि त्यसपछि क्लोरिनेसन गर्ने, अनि त्यसपछि बल्ल हाइड्रोलाइसिस गर्ने भन्थेँ नि। अनि तर मैले चाहिँ यसमा चाहिँ के भन्छ भन्दाखेरि यो एसिटोन अथवा प्रोप्यानोनमा चाहिँ किन क्लोरिनेसन र हाइड्रोलाइसिस गर्ने भन्दाखेरि अल्कोहल भयो भने मात्र अक्सिडेसन गर्नुपर्छ सुरुमा, अनि बल्ल क्लोरिनेसन अनि बल्ल हाइड्रोलाइसिस। तर प्रोपेनोन एसिटोन छ भने चाहिँ पहिला सुरुमा क्लोरिनेसन अनि हाइड्रोलाइसिस गरेर पुग्छ, बुझ्यौ? हो, पहिला सुरुमा के गरे? क्लोरिनेसन। क्लोरिनेसन कसले गर्छ? क्लोरिन गर्छ। हो, क्लोरिन गऱ्यौँ अनि त्यसपछि यो एच, यो तिनवटा एच छ नि, यो CH3 को तिनवटा एच हटाएर चाहिँ तिनवटा Cl3 आउँछ, तिनवटा Cl आउँछ, त्यही भएर CCl3 C11OH CH3। यसको नाम पनि तिमीले लेख्न सकिहाल्छौ। 1 नम्बर कार्बनमा चाहिँ तिनवटा क्लोरिन छ, 1 1 1 ट्राइक्लोरो, अनि त्यसपछि कतिवटा कार्बन 1 2 3, 2 नम्बर कार्बन क्लोरो, अनि 2 नम्बर कार्बनमा के छ? ONE छ, 2 प्रोपेनोन ट्राइक्लोरो, अनि त्यसपछि तिनवटा कार्बन भएपछि प्रोपेन ओन भनेको बुझ्यौ, प्रोपेन 2 ONE लेख्ने हुन्छ, यत्तिकै लेख्ने हुन्छ है। ट्राइक्लोरो एसिटोन पनि भन्छ यसलाई। अब यसलाई फेरि हाइड्रोलाइसिस गर्नु पऱ्यो, दुईचोटि लेख्नु पऱ्यो। दुईचोटि लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि CH3 C11O CCl3, है मैले सिकाएको थिएँ नि, CH3 C11O CCl3 plus CH3 C11O CCl3 अनि त्यो प्लस HO कस्तो मेट्यो यार, ए CCl3 C11O CH3, अनि त्यसपछि यो बनाऊ, अनि त्यसपछि आएर अनि COH2लाई यस्तो लेख्ने हो, CaOH भनेर लेख्ने, यस्तो OH भनेर लेख्ने, अनि त्यसपछि यतिलाई चाहिँ हामीले चाहिँ निकालिदिने, टक्क निकालेपछि CHCl3 बनायो दुइटा, अनि त्यसपछि यसलाई र यो बाँकी भएकोलाई चाहिँ जोडिदिने, जोडेर चाहिँ यस्तै नाम लेख्ने। क्याल्सियम, यसलाई चाहिँ के लेख्ने भन्दाखेरि calcium salt of ethanoic acid भनेर लेख्ने है। कतिवटा कार्बन छ, दुईवटा कार्बन छ भने इथानोइक एसिड भनेर लेख्ने, बुझ्यौ? अब चाहिँ अर्को क्वेसन, अर्को क्वेसन चाहिँ के भन्दाखेरि ट्राइक्लोरोमिथेनबाट चाहिँ क्लोरोटोन कसरी बनाइन्छ, क्लोरोटोन कसरी बनाइन्छ, मिथेन कसरी बनाइन्छ, फर्मिक एसिड कसरी बनाइन्छ। हो, CHCl3बाट चाहिँ कसरी बनाइन्छ भन्दाखेरि यहाँ हेर, यहाँ CHCl3बाट चाहिँ यहाँ मिथेनोइक एसिड बन्यो कि नै भनेको मिथेनोइक एसिड CHC11OH OH भनेको चाहिँ फर्मिक एसिड अथवा मिथेनोइक एसिड हो नि, मिथेनोइक एसिड अथवा फर्मिक एसिड हो कि होइन? उही केओएचसित रियाक्ट गर्ने भने चाहिँ फर्मिक एसिड बन्छ। अनि त्यसपछि आएर क्लोरोटन कसरी बनाउने भन त? क्लोरोटनलाई चाहिँ एसिटोनसित रियाक्ट गर्ने भने क्लोरोटन भन्छ। यसलाई चाहिँ स्लिप इन्ड्युसिङ ड्रग पनि भनिन्छ। अनि त्यसपछि आएर अल्केन मिथेन कसरी बनाउने भन त? मिथेन कसरी बनाउने भन त? भन त रिडक्सन रियाक्सन खै, रिडक्सन रियाक्सन रिडक्सन रियाक्सन्स आया पिवाइक्युज। तिमीलाई मैले रियाक्सन मैले पढाएकोबाट मात्र सोधेछ भनेर देखाइदिन्छु भनेर हो के अरे होइन। रिडक्सन रियाक्सन नै पाएन त मैले, कता देखेको थिएँ मैले, 6 न 17 कहाँ थिएँ कि, ए यहीँ छ त्यही। यो CHCl3लाई चाहिँ ZnH2O सित के अरे रिडक्सन गर्ने भने CH4 3 + 3 HCl बनाउँछ भनेर यहीँ लेखाइदिन्छु यहाँ। हो यो तिनवटा प्रोडक्ट बनाउने क्लोरोटोन, मिथेन, फर्मिक। क्लोरोटोन भनेको चाहिँ हिप्नोटिक ड्रग हो है, जसले चाहिँ स्लिप इन्ड्युस गर्छ, हिप्नोटिक ड्रग हो। यो भनेको चाहिँ त्यही के हामीले अहिले भर्खर भनेको थियौँ CH3C11O CH3सित क्लोरोफर्म रियाक्ट गर्दाखेरि बन्ने प्रोडक्ट भनेको क्लोरोटोन हो के, बुझ्यौ? यो यहाँ पढाएको थिएँ मैले, हो यो भनेको क्लोरोटोन हो। के हो? क्लोरोटोन हो, क्लोरोटोन हो। यो चाहिँ स्लिप इन्ड्युसिङ ड्रग भनेको चाहिँ निन्द्रा ल्याउने, यसले चाहिँ यो खायो भने चाहिँ निन्द्रा एकदम झुम्म पार्छ क्या, बुझ्यौ? हो त्यसलाई चाहिँ यसले चाहिँ के गर्छ, निन्द्रा ल्याइदिन्छ। स्लिप इन्ड्युसिङ ड्रग पनि भनिन्छ यसलाई, बुझ्यौ? क्लोरोटोनलाई के भनिन्छ? स्लिप इन्ड्युसिङ ड्रग पनि भनिन्छ। म गरिदिन्छु यो यार, अहिले तिमीले लफडा गर्छु फेरि। यहाँ हेर, CHCl3ले चाहिँ के गर्ने हो, CH3C11O CH3सित रियाक्ट गरेर चाहिँ अल्काली मिडियममा चाहिँ के गर्ने भने त CH3COH तल चाहिँ CCl3 CH3 अहिले नै लेख्न सिकाइसकेको छु यो 111 111 trichloro 111 trichloro propane 2 ol, यसलाई चाहिँ के भनिन्छ, क्लोरोटोन पनि भनिन्छ। यस चाहिँ स्लिप इन्ड्युसिङ ड्रग पनि हो। के हो? स्लिप इन्ड्युसिङ ड्रग पनि हो। अब चाहिँ अर्को यो फर्स्ट नम्बर भयो यो मिथेन। मिथेन चाहिँ कसरी बन्छ भन्दाखेरि क्लोरोफर्मलाई CHCl3लाई चाहिँ एकदम मजाले हाइड्रोलाइसिस गर्ने, के अरे रिडक्सन गर्ने हो भने चाहिँ होइन, यहाँ अलि टाइम मिलेन, ठाउँ मिलेन यहाँ। CHCl3लाई चाहिँ एकदम मजाले रिडक्सन गर्ने भने चाहिँ ZnH2O को प्रेजेन्समा के भन्छ, मिथेन बनाउँछ। के बनाउँछ भन त? मिथेन बनाउँछ। के बनाउँछ भन त? मिथेन बनाउँछ, with by product of HCl पनि बनाउँछ होला है। मिथेन बनाउँछ। रिडक्सन गर्ने भने के बनाउँछ? मिथेन बनाउँछ ZnH2O को प्रेजेन्समा। फर्मिक एसिड बनाउन चाहिँ के गर्नुपर्छ, CHCl3 यहाँ यो फर्मिक एसिड, यो ए र बीको भयो नि, सी नम्बरको फर्मिक एसिड बनाउनु सिकाउँछु म, फर्मिक एसिड होला। पहिला CHCl3 छ नि, CHलाई Cl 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 छ नि, हो यो Clलाई चाहिँ एक्वस केओएचसित रियाक्ट गर्ने। यो रियाक्ट गर्दा चाहिँ CHOH OH OH बन्छ। अनि त्यसपछि आएर यो H2O चाहिँ यस्तै निस्किन्छ, H2O निस्किन्छ निस्किँदैन, के निस्किन्छ, H2O निस्किन्छ। H2O निस्किसकेपछि चाहिँ अब यहाँ आएर H2O निस्केपछि यहाँ O एउटा मात्र बच्यो होइन। अनि त्यसपछि HC11O अनि यो OH जस्तोको तस्तै यहाँ यो लेखेँ नि, हो यो भनेको के हो, फर्मिक एसिड भयो कि नै है, मिथेनोइक एसिड अथवा फर्मिक एसिड के भनिन्छ यसलाई, मिथेनोइक एसिड पनि भनिन्छ। के भनिन्छ भन त, मिथेनोइक एसिड पनि भनिन्छ। बुझ्यौ? क्लियर छ नि? अब अर्को क्वेसन यहाँ हेर, अब अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि how do you obtain, यहाँ हेर है, क्लोरोटनको यो क्लोरोफर्मलाई एसिटोनसित रियाक्ट गर्दा अथवा प्रोपेनोनसित रियाक्ट गर्दा चाहिँ क्लोरोटोन बन्छ। मिथेन चाहिँ रिडक्सन गर्दाखेरि बन्छ होइन क्लोरोफर्मलाई। अनि फर्मिक एसिड चाहिँ एक्वस केओएचसित रियाक्ट गर्दाखेरि तिनवटा Cl हुन्छ क्लोरोफर्मसित, अनि OH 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 आउँछ। अनि फेरि त्यो यो चाहिँ अनस्टेबल भएर चाहिँ यो अनस्टेबल, यो चाहिँ अनस्टेबल है, यो चाहिँ अनस्टेबल भएर चाहिँ यसबाट पानी निस्किन्छ। पानी निस्किसकेपछि फर्मिक एसिड बनेको हुन्छ, बुझ्यौ? अब यहाँ हेर, how do obtain ethane from bromoethane, CH3 CH2 बिआरबाट चाहिँ हामी चाहिँ CH3 कसरी बनाउँछौँ भन त, कसरी बनाउँछौँ? के रियाक्सन लगायो भने चाहिँ बन्छ त है? ह्यालोजन हटाउने के रियाक्सन हो? हो यो आफै मलाई आफै पत्ता लगाएर भन है। यो चाहिँ यो रियाक्सन चाहिँ मैले आफै तिमीले आफै पत्ता लगाएर भन मलाई। म चाहिँ तिमीलाई यो पढाएको छु है, मजाले पढाएको छु, अगाडि हेर्ने नपत्ताए। अनि त्यसपछि आएर इथाइलिन ट्राइक्लोरोइथेन भनेपछि यो हो। यो दुइटा चाहिँ आफै गरेर पठाउने मलाई, तिमीले कति गर्न सक्छौ म हेर्छु आज, बुझ्यौ? हो यो दुइटा चाहिँ आफै गरेर पठाउने मलाई। अनि अब चाहिँ अब यहाँ हेरौँ है, यो बुझ्यौ नि, यो फर्मिक एसिड बनाउने बुझ्यौ। अब फर्मिक एसिड बनाउने बुझिसकेपछि चाहिँ के गर भन्दाखेरि यहाँ चाहिँ अब चाहिँ अर्को क्वेसन चाहिँ यहाँ छ है, why is chloroform, मैले दुई तिनवटा आफ्नो क्वेसन पनि दिन्छु। Why is chloroform stored in dark bottle use containing little ethyl alcohol भनेर। अब हेरौँ है, क्लोरोफर्म भनेको के हो भन त CHCl3 हो। यो चाहिँ हावाको प्रिसेन्समा आयो भने चाहिँ, हावाको प्रिसेन्समा आयो भने सनलाइट, हावा पायो, अक्सिजन पायो भने सनलाइटको प्रिसेन्समा चाहिँ के बनाउँछ भन्दा त्यसले चाहिँ फोसिन ग्यास बनाउँछ। के भन्छ भन्दा फोसिन ग्यास बनाउँछ, COCl2 भनेर चाहिँ फोसिन ग्यास बनाउँछ। के भन्छ? फोसिन ग्यास बनाउँछ। अनि त्यसले गर्दा चाहिँ, जसले गर्दा चाहिँ जुन चाहिँ एकदमै हार्मफुल ग्यास हुन्छ, जुन चाहिँ के छ एकदमै हार्मफुल ग्यास हुन्छ है, बाई प्रोडक्ट ग्यास हार्मफुल हुन्छ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ अब हामीले चाहिँ जति हामीले चाहिँ इनहेल गर्दा चाहिँ हाम्रो चाहिँ रेस्पिरेटरी र कार्डियक सिस्टममा चाहिँ एकदमै ब्याड इम्प्याक्ट पार्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब यो अब चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई अब यो क्लोरोफर्मलाई चाहिँ हामीले चाहिँ यो अक्सिजनसित रियाक्ट गर्न दिनु भएन, अनि सनलाइटको प्रेजेन्स पनि पाउन दिनु भएन। त्यही भएर अन्त पायो भने त्यसले चाहिँ के बनाउँछ? फोसिन ग्यास बनाउँछ। फोसिन ग्यास बनायो भने जुन चाहिँ एकदमै हार्मफुल हुन्छ। हार्मफुल भइसकेपछि हाम्रो शरीरलाई चाहिँ के गर्छ? एफेक्ट गर्छ। हो, एफेक्ट गर्न त दिनु भएन। नदिनलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो क्लोरोफर्मलाई चाहिँ हामीले चाहिँ एउटा बोतल लिन्छौँ, चट्ट परेको बोतल लिन्छौँ, चट्ट परेको एउटा बोतल लिन्छौँ। यो बोतल चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ कालो कलरको हुन्छ, यसलाई चाहिँ कालो कलर पारिदिएको हुन्छ, डार्क बोतल हुन्छ। के हो र या मेटिन्छ, कालो कलर पारिदिएको हुन्छ। कालो कलर पारिदिएपछि चाहिँ यो डार्क बोतललाई चाहिँ कालो कलर पारिदिएको हुन्छ। यो के भएको अचम्म लाग्छ यार, है एकदमै कालो कलर पारिदिएको हुन्छ एउटा बोतललाई होइन। यो बोतल भयो, यसलाई चाहिँ कालो कलर पारिदियौँ। यो कालो कलर पारिदिइसकेपछि यो बोतल चाहिँ होइन, यो बोतल चाहिँ कालो कलर पारिदिइसकेपछि यसले सनलाइट पायो त? सनलाइट पाएन, सनलाइट पाएन होइन, सनलाइट पाएन। यसलाई हामीले रोक्न सकिएन। डार्क बोतललाई डार्क बनाइसकेपछि यो सनलाइट पाएन, यसले सनलाइटको प्रेजेन्स पाएन। अनि हामीले चाहिँ यो बोतलमा चाहिँ हामीले क्लोरोफर्म चाहिँ टुप्पैसम्म भऱ्यौँ भने कुनै पनि यो जस्तै यो ग्लास भयो, ग्लासको चाहिँ टुप्पैसम्म, यहीँसम्म टुप्पैसम्म चाहिँ हामीले चाहिँ मैले चाहिँ क्लोरोफर्म भऱ्यो भने चाहिँ यसले अक्सिजनसित कन्ट्याक्ट गर्न पायो त? पाएन। हो, त्यही भएर चाहिँ यहाँ टुप्पोसम्म चाहिँ हामीले भर्छौँ होइन, बोतलमा चाहिँ क्लोरोफर्म टुप्पोसम्म भर्छौँ, जसले गर्दा चाहिँ अक्सिजनको कन्ट्याक्ट चाहिँ हुँदैन। अनि यो बोतललाई पनि हामीले चाहिँ डार्क कलर गरेको हुन्छौँ। डार्क कलर गरिसकेपछि के हुन्छ भन त? डार्क कलर गरिसकेपछि के हुन्छ भन त? अनि त्यसपछि यसले चाहिँ सनलाइटको प्रेजेन्स पनि पाउँदैन। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अनि फोसिन ग्यास हुन दिन सक्दैनौँ होइन। फोसिन ग्यास दिन नसकेपछि यो चाहिँ एकदम हार्मफुल ग्यास त अब बन्ने भएन नि त। अनि त्यसपछि आएर हार्मफुल ग्यास चाहिँ बनिहाल्यो भने, इनकेस बनिहाल्यो भने चाहिँ किन भन्दा इनकेस बनिहाल्यो भने चाहिँ यसले चाहिँ के बनाउँछ? फोसिन ग्यास बनाउँछ, फोसिन ग्यास बनाउँछ। हो, यो फोसिन ग्यासलाई चाहिँ अब चाहिँ हामीले चाहिँ रियाक्ट, अब फोसिन ग्यासलाई चाहिँ यो फोसिन ग्यास बनाउँछ नि, हो यो फोसिन ग्यास चाहिँ अब हामीले चाहिँ के 1% चाहिँ इथानोल पनि मिसाएको हुन्छौँ कि क्लोरोफर्ममा। हो, किन इथानोल पनि मिसाएको हुन्छौँ भन्दाखेरि बाइचान्स बनिहाल्यो भने चाहिँ यो हार्मफुल ग्यासलाई चाहिँ इथानोलले चाहिँ आफूले रियाक्ट गरेर चाहिँ के बनाउँछ भन्दा त नन पोइजनस ग्यास बनाउँछ। त्यही भएर चाहिँ यसमा चाहिँ why is chloroform store in dark bottle भन्दाखेरि सनलाइटबाट चाहिँ कन्ट्याक्ट नगराउनको लागि होइन। अनि टाइट बोतल भन्ने अक्सिजनसित कन्ट्याक्ट हुने भएन, टाइट बोतल भनेपछि टुप्पैसम्म भरेर। अनि त्यसपछि containing little little ethyl alcohol भनेको चाहिँ बाई चान्स यति रियाक्सन भइहाल्यो भने, अक्सिजनको प्रेजेन्स पाइहाल्यो भने चाहिँ फोसिन ग्यास बन्छ। त्यो फोसिन ग्यास चाहिँ पोइजनस हुन्छ। त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि इथाइल अल्कोहलले चाहिँ के गर्छ भन्दाखेरि उतिखेर रियाक्ट गराएर चाहिँ नन पोइजनसमा बनाउँछ कि। हेर यहाँ चाहिँ एउटा रियाक्सन्सहरू म तिमीलाई देखाउँछु, कता गयो कता गयो कता गयो, ए यहाँ हेर, ए इथानलसित चाहिँ फोस्जिन ग्यास चाहिँ COCl2 चाहिँ रियाक्ट गरेर नन पोइजनस बनाउँछ, नन पोइजनस बनाउँछ। मैले यो पढाइसकेँ, सबै पढाइसकेको छु है, सबै पढाइछु। लिटरली मैले पढाएकोबाट बाहिर क्वेसनै छैन कि यहाँ है। तिमीहरूले चाहिँ मैले पढाएको सबै नोटहरू चाहिँ राम्ररी हेऱ्यो भने चाहिँ इनफ छ है, मोर देन इनफ छ, बुझ्यौ? अब एउटा दुइटा क्वेसन म आफै दिन्छु, यहाँ हेर। ए यो पहिला यो क्वेसन गरौँ, यो बुझ्यौ नि, यो क्वेसन बुझ्यौ नि। फोस्जिन ग्याससित चाहिँ एउटा रियाक्सन, फोस्जिन ग्याससित चाहिँ इथानलको रियाक्सन देखाइदियो होइन। यो रियाक्सन चाहिँ मैले त्यहाँ माथि नोट्समा छ होइन। नोट यति पाएको छैन भने चाहिँ टेलिग्राम ग्रुपमा चाहिँ हाम्रो जोइन गरेँ, डिस्क्रिप्सनमा लिङ्क छ, टेलिग्राम ग्रुपको चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट चाहिँ जोइन भएर चाहिँ माथि यस्तो थोरै माथि स्क्रोल गऱ्यो भने टेलिग्राममा चाहिँ अस्ति अर्ग्यानिकको नोट मैले हालिदिएको छु, आज पनि हालिदिन्छु अपडेट गरेर है। यहाँ आएर अब चाहिँ अर्को क्वेसन, यहाँ आएर यस्तो क्वेसन गर्दाखेरि चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा यहाँ आएर है, एन एलिफेटिक हेलोअल्केन ट्याक्कै यस्तो बनाइदिइहाल्यो ए होइन, aliphatic haloalkane be heated with 21 KOH, 21 KOH भनेपछि 21 KOH यहाँ बनाऊ, अनि बी बन्दो रहेछ। बी बनिसकेपछि the compound B reacts with SOCl2 है, SOCl2 सित रियाक्ट गरेर चाहिँ के बनाउँदो रहेछ, सी बनाउँदो रहेछ, सी बनाउँदो रहेछ। अब फेरि C the compound C further react with AgCN, यो चाहिँ एजिसिएनसित रियाक्ट गरेर डी बनाउँदो रहेछ। डीमा चाहिँ फेरि रिडक्सन भएर चाहिँ के बनाउँदो रहेछ, ई बनाउँदो रहेछ है। यति दिएछ नि एउटा क्वेसनले, यहाँसम्म यति यति भनेछ नि, यहाँसम्म भनेको क्वेसन ए यही हो, बुझ्यौ। अब चाहिँ यहाँ हेर, अब यहाँ हेर, the compound A undergoes Wurtz reaction to give an alkane of molecular formula C4H10 भनेछ। हेर एउटा यो लास्टको लाइनले चाहिँ के भनेछ भन्दाखेरि यो अल्केन चाहिँ कम्पाउन्ड ए चाहिँ वुड्स रियाक्सनबाट गएर है, वुड्स रियाक्सनबाट गएर चाहिँ यति कार्बन नम्बर भएको कम्पाउन्ड बनाउँछ अरे। यो भनेको के हो, CH3 CH2 CH2 CH3 हो नि, हो। अब वुड्स रियाक्सन भनेको चाहिँ के हो, डबल the carbon number हुने हो कि होइन, किनकि एनएसित रियाक्ट गरेर यहाँ CH3 CL CH2 Cl राखेर यसरी गर्ने हो नि त। भनेको जस्तै वुड्स रियाक्सन भनेको त कार्बन नम्बर डबल गराउने हो कि होइन, हो। कार्बन नम्बर डबल गराउने वुड्स रियाक्सन, यो ए कम्पाउन्डमा चाहिँ वुड्स रियाक्सन भएपछि यो कम्पाउन्ड बन्छ भनेपछि त ए भन्ने कम्पाउन्ड त अब यसको यहाँ चारवटा कार्बन छ भने चाहिँ यसको दुईवटा कार्बन हुनु पऱ्यो नि। वुड्स रियाक्सन भइसकेपछि के हुन्छ, डबल कार्बन नम्बर डबल हुन्छ भनेपछि यहाँ दुईवटा कार्बन नम्बर भएको चाहिँ के हो, एलिफेटिक हेलो अल्केन भनेछ नि। एलिफेटिक हेलो अल्केन भनेपछि CH3 CH2 यो त Cl रहेछ नि है, क्लोरोइथेन रहेछ। ए भनेको के रहेछ, क्लोरोइथेन रहेछ। यसमा चाहिँ वुड्स रियाक्सन भएपछि बल्ल CH3 CH2 Cl चाहिँ वुड्स रियाक्सन भएपछि यो बी बन्ने रहेछ कि यो हो C4H10 बन्ने रहेछ। कसरी भन्दा यहाँ हेर, यहाँनिर हाल्नु पऱ्यो उसमा चाहिँ, अनि CH3 यो दुईचोटि लेख्नुपर्छ, अनि हो यो चाहिँ 2 NaCl भएर निस्कियो होइन। अनि त्यस पछाडि यो र यो चाहिँ जोडिएर चाहिँ यो कम्पाउन्ड बनेको नि त, हो यो कम्पाउन्ड, हो यो कम्पाउन्ड बनेको होइन। राम्ररी लेखिदिन्छु यहाँ। ए भन्ने कम्पाउन्ड चाहिँ CH3 CH2 Cl रहेछ। हामीले कसरी थाहा पायौँ भन्दाखेरि यो CH3 CH2 र Cl चाहिँ वुड्स रियाक्सन गर्दाखेरि दुईचोटि लेखिन्छ भन्ने थाहा होला होइन। हो चाहिँ गएर चाहिँ के भन्दो रहेछ भन्दा त यो र यो जोडिँदो रहेछ, CH3 CH2 CH2 है CH2 CH3 हो यो बनाउँदो रहेछ। भनेपछि यस कम्पाउन्ड यो ए भन्ने कम्पाउन्ड चाहिँ यो रहेछ। ए भन्ने कम्पाउन्ड त हामीले थाहा पाइयो नि, के थाहा पाइयो भन त CH3 CH2 Cl chloroethane. अब यहाँ हेर, अब हेर बी भन्ने कम्पाउन्ड के रहेछ। अब बी भन्ने 21 KOH, यसमा 21 KOH हाल्ने नि OH के जान्छ, एसिएलमा सिएलमा जान्छ कि नै, अनि केसिएल निक्लिन्छ नि, बाई प्रोडक्ट के निक्लिन्छ, के सिएल आउँछ, सिएलको ठाउँमा के आउँछ, OH आउँछ, CH3 CH2 OH आयो है कि आएन। बी भन्ने कम्पाउन्ड के रहेछ, इथेनल रहेछ। अब यसमा चाहिँ फेरि SOCl2 हाल्नु भनेको चाहिँ अब अल्कोहललाई हामीले चाहिँ SOCl2 हाल्नु भनेको चाहिँ के हो, क्लोरो अल्केन बनाउनु हो कि होइन, क्लोरो अल्केन बनाउने हो नि, हो। CH3 CH2 सिएल आयो, ओएचको ठाउँमा के आयो? सिएल आयो, क्लोरिन आयो फेरि। अब यो क्लोरिन अब एजिसिएनसित रियाक्ट गर्नु भनेको, अब एजिसिएनसित रियाक्ट गर्नु भनेको एनसी आउने हो कि होइन? एनएसिएन केसिएनसित रियाक्ट गर्दा सिएन आउनु, एजिसिएनसित रियाक्ट गर्दा के आउनु? नेपाली करेन्सी आउनु, एनसी आउनु भनेको CH3 CH2 NC हो। अब यसलाई रिडक्सन गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई रिडक्सन गर्दा चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ यताको सेम लेख्ने CH3 CH2, अनि त्यसपछि आएर यहाँ चाहिँ के लेख्ने भन्दाखेरि NHCH3 लेख्ने, बुझ्यौ? एनएच के लेख्ने? CH3 लेख्ने, बुझ्यौ कि बुझेनौ? NHCH3 लेख्ने। अनि त्यसपछि आएर हेर यहाँ हेर NH3 CH3 लेख्ने। यहाँ अब NH3 CH3 लेखेपछि हेरे यहाँ चाहिँ के लेख्ने भन्दाखेरि यो भनेको यो कम्पाउन्डको नाम के भन्दा चाहिँ एन मिथाइल, पहिला सुरुमा एन लेख्ने, यो एन मिथाइल, अनि त्यसरी एमिनो, यता जे छ त्यही एमिनो इथेन, बुझ्यौ? एन मिथाइल एमिनो इथेन। अब यसको बुझ्यौ कि बुझेनौ? कसरी थाहा पाउने बुझ्यौ? हो, यिनीहरूको नाम चाहिँ अब यसको नाम त तिमीलाई क्लोरो इथेन त थाहा होला। यो भनेको चाहिँ इथाइल आइसोसाइनाइड, बुझ्यौ? सबैको नाम चाहिँ यस्तै लेख्ने, क्लियर भयो? यो पनि बुझ्यौ नि, यो पनि भइयो। अब चाहिँ अर्को भनेको के छ भन त, यो अहिले पढौँला, मैले चाहिँ अब क्वेसन दिन्छु, अरू क्वेसनहरू दिन्छु। क्वेसनमा चाहिँ पहिलो नम्बर क्वेसनमा चाहिँ के छ भन्दाखेरि CH4 मिथेनलाई चाहिँ Cl2 HBसित रियाक्ट गर्दा के भन्छ? ए, अनि फेरि केसिएनसित रियाक्ट गर्दा के भन्छ? बी, अनि यसलाई हाइड्रोलाइसिस गर्दा चाहिँ के हुन्छ? सी भन्छ। एबिसी फाइन्ड गर, हैन? अब फेरि अर्को चाहिँ के छ भन्दाखेरि एक्सलाई रियाक्ट गर्ने हो भने Br2 FeBr3 को प्रेजेन्समा चाहिँ वाइ बन्छ, अनि NaCN गर्ने जेड बन्छ, अनि त्यो जेडलाई फेरि हाइड्रोलाइसिस गर्ने हो भने प्रोप्यानोइक एसिड बन्छ। भनेपछि यो जेडको फाइन्ड XYZ हो कि होइन? हो नि। अब यति गएर है पहिला सुरुमै आएर CH4 छ कि छैन? मिथेन छ नि, यो मैले मसिँदै गर है, यो CH4 methane छ नि, हो मिथेन छ भनेपछि अब यो Cl2 सित रियाक्ट गर्ने के भन्छ? CH3Cl भन्छ कि भन्दैन? क्लोरो मिथेन, म तिमीलाई आफै लेख यहाँ क्लोरोमिथेन हो नि, हो। अब क्लोरो CH3Cl छ भने केसिएनसित रियाक्ट गर्दा यो Cl को ठाउँमा के आउँछ? CN आउँछ कि आउँदैन? CH3CN आउँछ नि, हो। CH3CN भनेको के हो? यो भनेको मिथाइल साइनाइड हो, यो भनेको साइनाइड। अब यसलाई हाइड्रोलाइसिस CNलाई चाहिँ के भन्छ भन्दाखेरि हाइड्रोलाइसिस गर्ने भने के भन्छ भन्थेँ मैले, हो। यसलाई हाइड्रोलाइसिस गर्ने भने CH3C11OOH भनेर भने चाहिँ कार्बोक्सिलिक एसिड बन्छ भनेको थिएँ कि नै? भनेको यो यहाँ CH3CN हुन्छ नि होइन, यो CH3CN को CH3 चाहिँ सेम हुन्छ होइन, अरू चाहिँ अब चाहिँ यहाँ यसको यतापट्टिको सबै सेम हुन्छ, यहाँ चाहिँ C11OOH आउँछ भन्थ्यो नि, हो। कार्बोक्सिलिक एसिड आयो कि नै? इथानोइक एसिड, बुझ्यौ? सी भनेको के रहेछ? इथानोइक एसिड। बी भनेको के रहेछ? मिथाइल आइसोसाइनाइड, मिथाइल आइसोसाइनाइड होइन, बुझ्यौ नि? आफै गर्ने हो अनि मलाई गरेर पठाउने। यहाँ अब यो भनेको चाहिँ के हो भन्दाखेरि अब XYZ निकाल होइन, जेडलाई चाहिँ हाइड्रोलाइसिस गर्ने भने चाहिँ यो आउँछ भनेर छ। जेडको नाम के हो अरे? जेडलाई CH3C11O CH3C2H2 C11OOH यो आउँछ अरे, अनि यो भनेको प्रोपानिक एसिड भयो। अब भनेपछि हो यो अब मैले यहाँ अघि भनेको थिएँ नि, भनेपछि अब जेड भनेको के रहेछ त? सिएनसित रियाक्ट गरेर बनेर बन्ने प्रोडक्ट रहेछ होइन। अब चाहिँ सिएनसित बनेर अनि यस सिएनलाई चाहिँ हाइड्रोलाइसिस गर्ने यो बन्छ नि त, हो। भनेपछि अब यहाँ हामीले चाहिँ यो चाहिँ यहाँ चाहिँ सेम हुन्छ, CH3 CH2 हुन्छ होइन। यो पछाडिको सट्टामा चाहिँ यहाँ चाहिँ के आउँछ? सिएन आउँछ, किनकि यो पछाडिबाट गर्दै गर्दै जाने हो कि के गर्ने हो? पछाडिबाट गर्दै गर्दै जाने हो, बुझ्यौ? पछाडिबाट चाहिँ गर्दै गर्दै जाने हो।
पछाडिबाट गर्दै गर्दै जाने हो। अब पछाडिबाट गर्दै गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यो सिएन भयो। अब सिएन भइसकेपछि अब चाहिँ के गर्ने भन्दाखेरि अब यहाँ हेर, यो Br2 हो, यहाँ Br2 छ नि, भनेपछि यो यहाँ चाहिँ Br भएको एउटा कम्पाउन्ड आउनु पऱ्यो होइन। अब सिएनको ठाउँमा चाहिँ अब के लेख्नु पऱ्यो, Br लेख्नु पऱ्यो, CH3 CH2 Br, किनकि यहाँ Br2बाट रियाक्ट भएर चाहिँ यहाँ कम्पाउन्ड बनेछ नि त होइन। अब चाहिँ यहाँ पछाडिबाट आउँदै आउँदै गर्ने हो कि अब यो बिआरबाट चाहिँ नि बिआर पनि नभइकन यहाँ चाहिँ अब बिआर पनि घटाउनु पऱ्यो। बिआर पनि घटाउनुको लागि के गर्नु पऱ्यो, यहाँ अल्केन बनाउनु पऱ्यो, भनेको इथेन रहेछ, यो इथेन रहेछ, यो चाहिँ के भन्छ ब्रोमो इथेन रहेछ, यो चाहिँ अब के रहेछ इथाइल साइनाइड रहेछ, के रहेछ यहाँ, यो चाहिँ के रहेछ प्रोपेनिक एसिड रहेछ। योभन्दा के के पढौँ है, ए हो यो यहाँ आएर अब यो क्वेसन बुझाउँछु। यहाँ आएर CHCl3ले चाहिँ AgNO3सित चाहिँ वाइट पिपिटी किन दिँदैन, वाइ यो मैले पढाइसकेको छु, किन दिँदैन भन्दाखेरि CHCl3 चाहिँ के छ, के कोभ्यालेन्ट कम्पाउन्ड हो, के कम्पाउन्ड हो, कोभ्यालेन्ट कम्पाउन्ड हो। कोभ्यालेन्ट कम्पाउन्ड टुक्रिन सक्छ त यसरी H plus Cl माइनससित यसरी यसरी टुक्रिन्छ त, टुक्रिन सक्दैन। टुक्रिन नसकेपछि चाहिँ अनि त्यसपछि AgNO3सित रियाक्ट गर्ने भयो त, AgNO3सित रियाक्ट गर्न सकेन भनेपछि अब के गर्नु पऱ्यो होइन, AgNO3सित रियाक्ट गर्न सक्दैन भनेपछि अब जस्तै यहाँ है AgNO3सित रियाक्ट गर्न सक्दैन भनेपछि त यहाँ हेर र जस्तै NaCl छ एउटा, यो चाहिँ के हो आयनिक कम्पाउन्ड हो, के कम्पाउन्ड हो आयनिक कम्पाउन्ड हो होइन। यो आयनिक कम्पाउन्ड चाहिँ कसरी टुक्रिन सक्छ, Na plus र Cl माइनसमा टुक्रिन सक्छ हो। यो Cl minus चाहिँ AgNO3सित रियाक्ट गर्दा चाहिँ है, यो अब रियाक्ट गर्दा चाहिँ AgCl बनाउँछ। AgCl भनेको वाइट पिपिटी हो होइन, आयनिक कम्पाउन्ड टुक्रेर वाइट पिपिटी बनाउन सक्दो रहेछ। तर CHCl3 भनेको चाहिँ के हुन्छ कोभ्यालेन्ट कम्पाउन्ड हो, के कम्पाउन्ड हो कोभ्यालेन्ट कम्पाउन्ड हो होइन, कोभ्यालेन्ट कम्पाउन्ड हो। यो कोभ्यालेन्ट कम्पाउन्ड चाहिँ टुक्रिन सक्छ त, टुक्रिन सक्दैन। टुक्रिन नसकेपछि यसले चाहिँ के गर्नु पर्यो, वाइट पिपिटी बनाउन सक्दैन होइन। अब यो रियाक्सनहरू चाहिँ मैले पढाइसकेको छु, यो आफै लेख्ने। CHCl3सितको रियाक्सन फिनोल राख्दाखेरि चाहिँ के भन्छ, फिनोल राख्दा चाहिँ यहाँ सेलिसाल्डिहाइड बन्छ है, एनएचको विथ 60 to 70 degree सेल्सियसमा चाहिँ होइन, OH COOH सेलिसाल्डिहाइड बन्छ। अल्डिहाइडको स्पेलिङ पनि के भयो होइन, यो फर्स्टमा फिनोलसित रियाक्ट गर्दा अनि सिल्भर पाउडरसित रियाक्ट गर्दा इथाइन बन्छ भने मैले है। अनि कङ नाइट्रिक एसिडसित बनाउँदा क्लोरोपिक्रिन बनाउँछ, क्लोरोपिक्रिन बनाउँछ। यो चाहिँ आफै गरेर पठाउने मलाई, अगाडिको नोटमा छ, अगाडि मैले गराइसकेको छु। यहाँ हेर, मैले तिमीलाई नगराएको केही पनि छैन है, साँच्ची भन्दाखेरि तिमीलाई मैले एकदमै धेरै गराइरहेको छु है। यो चाहिँ मोर देन इनफ छ, मैले चाहिँ सबै एउटा नि छुटेको छैन मैले गराएकोबाट, सबै मैले गराएको नोटबाटै क्वेसन छ कि। ए क्लोरोपिक्रिन बन्छ भन्थेँ नि मैले यसरी, मैले के भन्थेँ अस्ति नै पढाएको थिएँ नि, यो एचको ठाउँमा चाहिँ NO2 ल्याएर जोडिदियो, अरू सबै सेम। ए ट्राइक्लोरो ए युज एज टियर ग्यास, यसलाई इन्सेक्टिसाइडको रूपमा पनि युज हुन्छ भनेर भन्थेँ नि मैले, त्यही भएर यो सबै गर है, तिमीहरूलाई चाहिँ फाइदा हो। What is the use of chloroform? Use as anaesthesia. यो एनेस्थेसियामा चाहिँ एकदमै पास्टमा चाहिँ युज हुन्थ्यो, अहिले चाहिँ युज हुँदैन, पास्टहरूमा चाहिँ युज हुन्थ्यो। अहिले चाहिँ हामीलाई चाहिँ हाम्रो शरीरमा चाहिँ एफेक्ट गर्छ भनेर चाहिँ थाहा भइसकेको छ, त्यही भएर। Why is it discourage to use chloroform as an anaesthesia? होइन, एनेस्थेसिया दिन्थ्यो पहिला क्लोरोफर्मले होइन, अहिले चाहिँ किन युज हुँदैन भन्दाखेरि it affects our respiratory and cardiac system होइन। यसले चाहिँ के बनाउँछ भन्दाखेरि खासमा चाहिँ यसले फोस्जिन ग्यास बनाउँछ भनौँ होइन, फोस्जिन ग्यास बनाउँछ भनौँ, जसले चाहिँ हाम्रो चाहिँ रेस्पिरेटरी र कार्डियक सिस्टमलाई चाहिँ एफेक्ट गर्छ। यसले चाहिँ हावाको कन्ट्याक्टमा आएर फोस्जिन ग्यास बनाउँछ भनेर रियाक्सन देखाइदेऊ होइन। तिमीलाई चाहिँ के गर भन्दाखेरि पहिला सुरुमा ए के लेख्दैन त, चार्ज भइएछ नि क्या, चार्ज त भएन नपर्ने मेरो पेन्सिलको, ए भइरहेछ। अरे पहिला सुरुमा योसित CHCl3सित चाहिँ अक्सिजनको सनलाइटको प्रेसरमा चाहिँ रियाक्सन देखाइदियो होइन, COCl2 plus HCl होइन। यो चाहिँ फोसिन ग्यास हो। यसले चाहिँ हामीले चाहिँ इनहेल गऱ्यौँ भने चाहिँ, यसलाई चाहिँ हामीले इनहेल गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ रेस्पिरेटरी कार्डियक सिस्टमलाई चाहिँ एकदमै ब्याड एफेक्ट गर्छ भनेर चाहिँ भन्नु पऱ्यो, बुझ्यौ? Primary haloalkane it's allowed to react with product. ए यो क्वेसन त मैले भर्खरै गराएको यार, ए यहाँ हेर, यो आफै गर, यो आफै गर। ए हो यो क्वेसन हो, हो यो क्वेसन हो, कहाँ गयो? ओ यो क्वेसन हो। अब यो गरौँ है। अघि एउटा क्वेसन चाहिँ रङ थियो कि अगाडि है, त्यो क्वेसन चाहिँ रङ थियो होइन, तर त्यो मैले ठ्याक्कै हटाइदिइसकेँ। मैले त्यसलाई चाहिँ मैले लेख्दा सेटमा पनि एउटा चाहिँ रङ रहेछ। एमजी ड्राई इथर छ अरे होइन, अनि वाइ बन्छ अरे, यो इथर हो है होइन, वाइ बन्छ अरे यो। अनि CO2सित H2OH प्लससित हाइड्रोलाइसिस गर्दा चाहिँ प्रोप्यानोइक एसिड बन्छ अरे। भनेपछि एक्स र वाइ के हो त भन्दाखेरि CH3 CH CH2 C11O C11OOH भयो के अरे CO2सित रियाक्ट गर्दा। अनि यहाँ चाहिँ के भन्छ भन्दाखेरि CH3 CH2 MgBr भन्छ होला होइन। यहाँ भनेको चाहिँ के भन्छ भन्दा CH3 CH3 भन्छ। किनकि हेर है, यहाँ CO2सित रियाक्ट गर्ने भने चाहिँ एउटा कार्बन बढ्छ, एउटा कार्बन बढेर चाहिँ एसिड बन्छ क्या, बुझ्यौ? हो यहाँ योभन्दा अगाडि त अब के गर्नु पऱ्यो, एउटा कार्बन घटाउनु पऱ्यो, एउटा कार्बन यो यहाँ तिनवटा कार्बन छ भने चाहिँ यहाँ के गर्नु पऱ्यो, दुईवटा कार्बन हुनु पऱ्यो। यो CO2सित रियाक्ट गर्दा चाहिँ प्रोपेनिक एसिड बनाउँदा चाहिँ एउटा कार्बन बढाएको हुन्छ क्या CO2ले, बुझ्यौ? सी यस्तो बनाएको थिएँ नि मैले त, जस्तै CH3 CH2 MgBr छ नि, यो कोसित रियाक्ट गर्ने हो, CO2सित रियाक्ट गर्ने हो। CO2 भनेको के हो? CO2 भनेको C11O O छ नि, हो यो हो नि त, हो नि, हो। अब चाहिँ यहाँ हेर, यो C11O यतिकै छोड, अनि ओ माथि चाहिँ एमजिबिआर आउँछ, एमजिबिआर आउँछ, यो एमजिबिआर जान्छ अनि यहाँ जान्छ। अनि त्यसपछि यो CH3 CH2 चाहिँ यहाँ तल आउँछ, CH2 CH3 आउँछ। अनि अब चाहिँ यसलाई हाइड्रोलाइसिस गर्ने हो भने चाहिँ H2H plus भनेर चाहिँ हाइड्रोलाइसिस गर्ने हो भने चाहिँ के भन्छ भन त, यो एमजिबिआरको ठाउँमा चाहिँ एच आउँछ, COH double O CH2 CH3 भनेपछि कतिवटा कार्बन भयो, एउटा दुईवटा तिनवटा कार्बनको के आयो, एसिड आयो। भनेपछि प्रोपेनिक एसिड आयो कि आएन? ए प्रोपेनिक एसिड आयो, केबाट आयो? ए CH3 CH2 MgBrबाट आयो, हो कि होइन? मैले लेखेको सही रहेछ कि नै? एउटा कार्बन चेन चाहिँ घटेको हुन्छ, अगाडि चाहिँ CO2सित रियाक्ट गर्दा चाहिँ बढाएको हुन्छ भन्ने चाहिँ भन्नु पऱ्यो। आज चाहिँ अब ए यो पनि मैले गराइसकेको छु, अगाडि गराइसकेको छु है, गराइसकेको छु। अनि त्यसपछि आएर आजलाई चाहिँ यति है, आजलाई चाहिँ यति गरौँ होइन। यी क्वेसनहरू चाहिँ प्र्याक्टिस गर होइन, फेरि क्वेसन प्र्याक्टिस गर अनि मलाई पठाऊ है, मेसेन्जरमा पठाऊ, भर्खर पठाऊ, तिमीहरू धेरै अल्छी भएछौ आजकल, छिटो गर है। यो क्वेसन मैले सबै क्वेसनहरू गराइरहेको छु है, नआत्तिकन पढ। अनि त्यसपछि यति नै हो। Thank you for today.